To you. Happy birthday to you. Happy birthday dear Saina. मिठो लाग्ने यस्तो उता जान है, यसले पनि मलाई त एकछिन आएर बस्यो, चाट नपर्ने चाट नपर्ने गर्ने।
चाहिँ पच्चन कर्कलो।
कस्तो नखानु नि त, अरू ल्याइदिउँला तपाईँले।
उठ्न, मलाई सरी भन्नु, म जुम्रा हेरिदिन्छु बरु तपाईँको नभएको। उठ्नु।
ल, सरी सरी।
कहाँ सकाती छ? सरी बुढी, मैले तपाईँ नखाए नखानु, हामी चाहिँ खाउँला। हस्, धन्यवाद। तपाईँ दाल भात।
एउटा नामकी साली एउटा हुनुहुन्छ मेरो आफ्नै साली। त्यसपछि कि मेरो लागि आइरहने, मलाई भेटिरहने, भेनाजु भनेर जिस्किरहने ऊ सालीसँग चाहिँ साँच्चीकै साली जस्तो लाग्छ क्या। अर्की मनिषा साली चाहिँ बोल्दै नबोल्ने होइन।
काँक्रा अब लौका सौका फलेपछि पठाउँला अर्ग्यानिक भन्ली। तर मैले यस्तो साथी पाइनँ, यस्तो साथी। हामीले सुख कहिल्यै पनि सँगै साट्न पाएका छैनौँ क्या, जहिले पनि दुःख मात्रै सँगै साटेका छौँ है। सुख चाहिँ कहिले नै नाइ। सुख भनेको एउटा माइसाको बर्थडे चाक ठाडो पारा उठ्या अनि आऊ भिनाजु।
के?
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Saina. Happy birthday to you.
ल, मेरो सालीको जन्मदिन है।
ल, जन्मदिनको धेरै धेरै शुभकामना।
ढिलो भए पनि आज हामीले सेलिब्रेसन गर्न पायौँ है।
ढिलै भए पनि हाम्रो घरमा सवारी भएकोमा धेरै धेरै धन्यवाद।
रोक न छोरो, यहाँ ऊ अड्क्यो कि त्यो। तिमी यस्तो गर्ने होइन नि त साना।
चक्कु चाहिँ आएन।
भन्यो नानीले यस्तो भने यही पैसा हो।
छ छ। ह्याप्पी बर्थडे साली नै छ है फेरि। साली।
साली, पापाको साली।
साली आधी घरवाली किन?
यो रातो कलरको केक तर भत्ताभुङ्ग भइसकेको छ। यो नसोच्नुहोस् कि भर्खरै ल्याएर हामीले काट्या हो। अनि यो सँगैको पिङ्क कलरको फुल, यो भनिसकेपछि यो कलरले पनि थाहा हुन्छ कि आज पक्कै पनि महिला यानि कि लेडिजको चाहिँ बर्थडे छ है त। मेरो प्यारी साली एउटा नामकी साली एउटा हुनुहुन्छ मेरो आफ्नै साली। त्यसपछि कि मेरो लागि आइरहने, मलाई भेटिरहने, भेनाजु भनेर जिस्किरहने ऊ सालीसँग चाहिँ साँच्चीकै साली जस्तो लाग्छ क्या। अर्की मनिषा साली चाहिँ बोल्दै नबोल्ने होइन, ऊ साली चाहिँ हो, साली चाहिँ यस्तो हुनुपर्छ, अलिकति मजाकिया पनि हुनुपर्छ भन्ने जस्तो लाग्छ। सो सालीको बर्थडे अस्ति नै भएको थियो, अनि त्यतिखेर साली कारणवश आउन सक्नु भएन, आज आउनु भएको छ। यो अहिले भर्खर केक सेलिब्रेसन गरिसकेका छौँ, तपाईँले हेर्नुभयो होला, हेर्नु होला युट्युबमा। ह्याप्पी बर्थडे साली वन्स अगेन।
Thank you भिनाजु,
यो हजुरको लागि हो, भेज नै हो। साउनमा फेरि मेरो सालीले केही माछा मासु नखाने, एकदम स्वच्छ। सो मैले अहिलेसम्म मेरो बुढीलाई नदिएको फुल आज मेरो सालीलाई घुँडा टेकेर दिँदैछु।
कसम यो चाहिँ हो, मलाई कस्तो चित्तै दुखिरहेको कता कता।
साली एकदमै जन्मदिनको धेरै धेरै शुभकामना, लामो आयु होस्, राम्रो राम्रो एउटा भाइले चाहिँ साथ दिउन्, जीवनसाथी राम्रो परोस् मेरो
thank you भिनाजु।
बेस्ट एन्ड बेस्ट परोस्।
सालीको। धेरै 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 शुभकामना, लामो समयसम्म बाँच्नु, चाहेको हरेक कुराको प्रगति होस् मेरो सालीको। मेरो साली कुमारी छिन्, हेर्ने होइन त, कसलाई मेरो साली मन पर्यो कमेन्ट गर्नुहोस्, मिलाउने काम मेरो, तर दलाली होइन है फेरि। मन परे मात्रै मेरो सालीलाई दिन्छु, नभए दिन्न। Thank you.
Happy birthday साली। हार्ट पनि कालो हार्ट रहेछ,
Happy birthday. त्यो लेख्नेले त्यस्तो लेख्दैछ, अब मेरो यसमा केही गलत हुन्न है फेरि यसमा।
भिनाजु
ब्ल्याक हार्ट पिपल तपाईँ।
Please.
Happy birthday to you, happy birthday to you, happy
आऊ भाइ साहब, दुईजना
Happy birthday dear Sali.
birthday dear बहिनी, ह्याप्पी बर्थडे टु you.
ल भयो भयो भयो, ल thank you.
ए खुवाइदेऊ खुवाइदेऊ। रेड भेलभेट हो, भेज हो, खा
अन्डामा होला म
यो मैले उहाँ किर्तिपुरबाट मलाई थाहा थियो
भेज हो के?
आमा हो।
भेज भनेर भगवान् शिव छन्, मैले जुन बोले अब
ए ल ल, मलाई विश्वास छ मेरो भिनाजुमा।
अनि थाहा छैन मलाई। अनि हामी जसको बर्थडे ऊ भेजिटेरियन।
अब हस्बेन्ड नखानु छु बढ्दैछ न, आफै हातले खान खोजिसिन्छ। यो के ल्याउन, यो मुख यता आयो। ए
ए कुकुरले खाइसक्यो।
कहाँबाट खाइदियो?
होइन माइसलले।
ह्याप्पी बर्थडे साली।
ल यसो
पर्पज हान्दैछ नि त सालीलाई कि के हो यो? के छ यहाँभित्र?
गुलाबको फुल ल।
त्यस्तै अघि कुरा गरेको थिएँ, त्यस्तै गुलाबको फुल।
जाने बेला छुट्टै होला, तर अहिले अब खाली हात किन बर्थडे मनाउनु भनेर।
ल एकदम खुसी लाग्यो मेरो लागि।
वाह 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 वाह, हामीलाई त
Pink colour.
I love you.
साइना यो त भएन, मलाई त जिन्दगी एउटा यस्तो यो यस्तो त ले मलाई डुप्लिकेट एउटा गुलाबको फुल
अलि बिस्तारै बोल है, कति चिच्चाएको।
Wow.
पनि देखाएन नि, यो त बुके पाइस
ल ल यो बेच्छ खाइहाल।
भेट्छ खाइहाल, खानु न हो त नि।
ल अब हजुरको यसो
छुट के बाबु, आन्टीलाई खुवाइदे न, आन्टीलाई बिराम भए आन्टीलाई खुवाइदेऊ कि लौ, खुवाइदेऊ खुवाइदेऊ
तिमी नखाऊ, तिमीलाई ऊ हुन्छ है, गाह्रो हुन्छ।
ल ल खाऊ खाऊ न।
ल खाऊ।
ल हेर्नु न सना
यो रेड भेलभेट महँगो मात्रै हो, एउटा मिठो लाग्दैन।
कस्तो मिठो छ है, मिठो छ,
मिठो छ अहिले।
मैले कसको बर्थडेमा हो यो, मैले एउटा नखाएको।
मिठो छ।
ल happy happy birthday to you, मेरो सुख दुःखको साथी।
ल हजुर खोइ फुल फुल खोइ।
मेरो बोल्न त दे, उता लहट त यसलाई। मेरो सुख दुःखको साथी साइना बहिनी, मेरो फ्रेन्ड, मेरो बेस्ट फ्रेन्ड बहिनी, जे भनेको पनि 5 वर्षदेखि यता चाहिँ उनै छ। र सलिना पनि थियो, सम्झिनै पर्ने हुन्छ, तर
नकलो।
आज उसको दिन हो, त्यही भएर चाहिँ आज उसको दिन भएको भएर चाहिँ उसलाई नै बेस्ट विसेस। रबिना पनि थिए, फेरि रिसाउली, म पनि त थिएँ तपाईँको उतार चढावमा भन्ली। तर मैले यस्तो साथी पाइनँ, यस्तो साथी हामीले सुख कहिल्यै पनि सँगै साट्न पाएका छैनौँ क्या, जहिले पनि दुःख मात्रै सँगै साटेका छौँ है। सुख चाहिँ कहिले नै नाइ। सुख भनेको एउटा माइसाको बर्थडे, माइसाको बर्थडेदेखि आउन थालेकी हो, माइसाको सुरुको बर्थडे एकचोटि छुट्याइ कहिले छुट्या छैन। सुख भनेको त्यही हो, नभए हामी अनि मेरो अस्ति लास्ट टाइमको बर्थडे होइन, त्यही पनि रुँदै रुँदै एक्लै दुईजना होइन, अब एक्लै थिएँ नि त, हिमेश सर पनि हुनुहुन्थेन। ल यो खाइदेऊ के तिमीलाई कप्प, ल त्यही खुसियालीमा यत्तिकै साथ पाइराखौँ जीवनभर, सँगै हुन पाऊँ, बुढी हुँदा पनि गर्दै कुरा गर्न पाऊँ। अहिले त जमाना तरुण हुँदा यसरी सँगै हुन पाऊँ, सायद दोस्तीको परिभाषा दिन पाऊँ, दुईजनाको साथी दोस्ती जे भने पनि भन्दै happy birthday to you once again.
यसरी यसरी। Thank you
दिदीको अहिलेलाई केही छैन, तर अभियसली हुनेछ। दिदी हो नि त।
भिनाजु, thank you,
I love you साली।
love you too.
Saina यता हेर त,
हजुर।
छिटो हेर त, भिनाजुले भनेको घर पठाइदिनु रे तँलाई,
किन किन?
पठाइदेऊ साइनालाई घर अरे। खै सोध त,
साँच्ची हो,
हो के के भएछ एक्कासी, के गरिस् तैँले?
साँच्ची हो
हो भने
भिनाजु? हजुर मलाई घर जानु भनिस्या हो? किन?
जाने भए जानु, काँक्राहरू लगेर जानु भएन भनेर,
अनि जसले निकाल्छ अनि त्यही मान्छेको काँक्रा किन बोकेर जाने?
त्यसो भएर नजानु।
साँच्चीकै भनिस्या हो? ए हो
हो के, जा रे घर जा रे।
हो, म जाऊँ ल। हजुर भनिस एकचोटि, ल भनिस जाऊ।
ल साली, ल जानुहोस्, साली जानुहोस्, अनि तल फार्मबाट काँक्रा फर्सी भान्टा लगेर जानु ल।
आफै लिएर जानु, आफै लानु हजुर।
मेगा पनि चाहन्छु
ए मलाई लिएर जाने पठाउने तपाईँले मलाई आज घरबाट?
फार्मसम्म हो।
ए त्योभन्दा पहिला त छोरी लिने होला त बुढा, हामी जानु छोरी लिन। ल चमचम गइहाल।
ल के छ त?
ल सरी भन्नु पर्यो, सरी भन्नु, यो पङ्खा नआउने यहाँ सुन्दैन, सरी भन्नु।
सरी भनिस्,
उठ्नु, मलाई सरी भन्नु, म जुम्रा हेरिदिन्छु बरु तपाईँको नभएको। उठ्नु,
ल सरी सरी
कान समातिछ। सरी बुढी, मैले अर्कै सुने भनेछ।
सरी बुढी, मैले अर्को सुने।
सुन्न चाहिँ के सुने?
I love you.
I love you.
हजुरले सुन्न चाहिँ के सुन्नुभयो अरे? मैले सोधेँ होइन फेरि, नो बेस्ट सुन्नुभयो होइन, एउटा बोलेको एउटा सुन्नुहुन्छ।
खै के पो सुने,
त सरी भनिसक्नुभयो, किनभने हाम्रो अघि 2 घन्टा अगाडि मात्रै हाम्रो यहाँ झगडा परेको थियो बुढाबुढीको, अब सरी भन्नु पर्यो। त्यही पनि
झगडा परेको थियो, अनि झगडामा उसले मलाई यसरी हानी, अनि म सुतेको है साथीहरू।
ए
उल्टो उल्टो मलाई नि बेसरी हाने त होइन, बोल्छस् त्यस्तो भनेर मेरै लागि भने हो नि, तर मैले त्यो बोलेकै थिइनँ के केही पनि, त्यो चाहिँ चित्त दुख्यो मलाई पनि। मुतुवाको बाउ र मुतुवा यहाँ
जाऊ जाऊ, छोरी लिएर आऊ छिटो।
रुम गर्न मुतुवा मुतुवा फेरि मुच्चा आउँछ बाउसँग सुच्चे मुच्चे आउँछ। यसको बाउ त यो माथि गएको साइनाले यसरी भिनाजु आयो क्या, यो त आइ त माथि अघि भइसक्यो, पुच्छर लाग्छ भनेर। ल मुतुवाको बाउ र मुतुवा सुत, हामी छोरी लिएर आउँछौँ। ल साथीहरू, म चाहिँ आज सधैँ आफू मात्रै खाएँ, तपाईँहरूलाई थाहा छँदैछ हिजो साइनाको बर्थडे। अब कोसेली के पठाउने भन्दा घरमा फलेको त्यही एउटा काँक्रो छ अनि भान्टा छ अलिअलि, त्यही एक छाक एक छाक पठाइदिउँ भनेर चाहिँ म यहाँ लागेको छु। ल आउनुहोस्, अब यहाँ बारीमा काँक्रो पठाइदिउँ एउटा, यो त अचार हाल्ने हो। अब यता छ एउटा प्लकिङ गरौँ, यहाँ फेरि माउरी साउरीहरू छन्, लास्ट डर लाग्छ। ल एउटा काँक्रो साथीहरू, यो चाहिँ एउटा भयो। अनि अर्को ठुलो भएको कहाँ छ खोज्नुपर्छ, त्यसको लागि एकछिन वेट गर्नु है। बन्द गर।
ल।
ऊ वहाँ छ के एउटा काँक्रो बारीमा, कहाँबाट जम्प भइरहेको मलाई त्यहाँ, उतैबाट हिँड, यहाँबाट सकिन्न फेरि।
ल जाऊँ।
ठ्याक्कै हाम्रो यो नखिच त कोसेली, यो चाहिँ बर्थडेवाला गर्लको लागि बर्थडे गिफ्ट। यत्रो घोरले घोरले काँक्रो दुईटा भयो। अब म भान्टा टिप्न जान्छु। ए लौका फलेछ त यहाँ, हेर्न आइज लौका फलेको, दिदीले फलाएको लौका हेर अब।
खै।
ए यहाँ कत्रो कत्रो हुन्छ, पुन्टुरु पुन्टुरु पुन्टुरु। ल हेर्नु मेरो पुन्टुरु पुन्टुरु लौकाहरू फल्दैछन् यहाँनिर। उता चाहिँ ठुल्ठुलो पनि भइसक्यो, खोइ कत्रो भएछ, हेर्न जान्छु है। छैन सानसानै छ कि घिनौला त, टिप्ने बेलै भएको छैन यता।
बोलिस न।
साथीहरू भएको भनेको यही भान्टा टान्टा हो, यसलाई अलिकति पठाइदिउँ भनेर टिप्दैछु। बढे बढेका बड्का बड्का भएर, अरू त केही छैन बाबै। अस्ति अस्ति अलिअलि थियो बढी सब सिद्धियो। यो चाहिँ थाङ्ग्रो मात्रै बढी हुने कि के हो यो ठुलो हेर्नु। अबे कत्रो बिरालो तर्स्यो, बिरालो नि यस्तो तर्स्यो हो, सबै भयो बिरालोले।
म त सर्प भने।
जाम जाम भयो भयो हिँड। ल खाइदिएछ चराले।
हजुरले यो फोन पनि ल्याइसो?
ल्याएँ के उसले त झन् के के छ।
ल यो फोन पनि लिएर आइसो हजुरले? यो हजुरको फोन होइन?
दुइटै फोन पर्समा थियो अनि लिएर आएको होइन त अघि। उहाँ बुढा छटपटिसक्यो। ल साथीहरू कोसेली अहिले यति नै छ, यति भान्टा र अनि यति काँक्रा, यति काँक्रा।
भिनाजुको फोन। वाउ।
अब लौका सौका फलेपछि पठाउँला अर्ग्यानिक बहिनीको लागि बर्थडे गिफ्ट। अब डिक्कीमा हाल्छु, चाबी चाहिँ त्यहीँ राखेँ क्या पनि टिपेर आएँ। यो चाहिँ यसको कोसेली नाङ्लोमा राख्यो भने ताजा ताजा हुन्छ। यो चाहिँ साइनाको कोसेली। अब यो पनि पठाउनु हुन्थ्यो कर्कलो, यो चाहिँ छैन के बारीमा धेरै फलाउनै सकेन है बाबु। मलहरू हाल्दा पनि धेरै हुन त 5-7 वटा गाभा चाहिँ रोपेको थियो। अनि आज चाहिँ म यसलाई यस्तो यो गाभा बनाएर खुवाउँछु भन्ने विचारमा छु। साइनालाई कस्तो लाग्छ मेघा दिदीले बनाएको खायो भने पल्केर दिदी बनाउनु न भन्छ अर्कोचोटि आउँदा। तर
खै पनिर पनि खुवाइसो, नेक्स्ट टाइम भन्दा बनाएर
अलि बसेर खिच्न है, यसरी अलि मिलाएर यत्रो खिचेपछि त अलिकति गर्न साइना।
ल।
चाक ठाडो पारे उठ्या अनि अनि यस्तो के खिच्यो अनि तलतिर मान्छे हो कि कमिला हो के हो?
ल छोरो।
भिडियोमा त फेरि सोबर एकदम। ल त्यही हो साथीहरू, आजको भ्लग जस्तो लाग्यो त्यस्तै उ गर्नु होला। साइनालाई चाहिँ मेरो बर्थडे गिफ्ट चाहिँ यो हो है। अनि भित्र एउटा अचारको बट्टा पनि छ। फेरि बर्थडेमा के दिए त दिदीले गिफ्ट हिजो दिन्छु, म देखाइदिइहाल्छु त्यो अचार पनि ल्याएर। त्यो दिन चाहिँ हिमेश सर केही भन्नु।
यो त कर्कलो त नखाम हो, मलाई चाहिँ पच्दैन कर्कलो।
कस्तो नखानु नि त, अरू ल्याइदिउँला तपाईँलाई।
हस्।
तपाईँलाई के भयो के कर्कलो खाएर? यस्तो यो हड्डी अनि फाइबर बढी भएको कुरा यो के खाने तपाईँ भन्नु त? मासु, खालि मासु?
नो।
खालि मासु?
Vegetable mummy.
ऊ कसैनीसँग बिहा गर्नु, मासु काट्ने कसैनी आन्टी दिदी बहिनीहरूसँग।
ओके। हस्।
खालि मासु चाहिँ मिठो लाग्ने यस्तो। उता जान है, यसले पनि मलाई त एकछिन आएर बस्यो, चाट्न पर्ने चाट्न पर्ने, गर्मी भइरह। के खाने भन्नु नि तपाईँ, तरकारी चाहिँ के खाने?
भेजिटेबल्स भान्ता।
साली ल्याइदेऊ न त।
हस्।
भेजिटेबल भान्टा। यो त सालीलाई हो के को भान्टा खाने? यो के अरे, यो अचार बर्थडे गिफ्ट है, कसलाई भन्दा साइनालाई। अनि यति दुईटा काँक्रा, यति हाम्रो भनेको अर्ग्यानिक बर्थडे गिफ्ट हुन्छ हाम्रो चाहिँ। अनि यति नै हो र हस् धन्यवाद। तपाईँ नखाए नखानु, हामी चाहिँ खाउँला। हस् धन्यवाद। तपाईँ दाल भात खानु होला।
हस्, धन्यवाद।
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 धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। धन्यवाद।
ल ले।